हेलो हेलो, नमस्ते साथीहरू, सबैजनालाई। ल दाइ किन कुद्नु भएको छ? आज हामी चाहिँ काठमाडौँ कलंकी अगाडि देख्न सक्नुहुनेछ अन्डरपास हुँदै काठमाडौँ को रिङ रोड तपाईँलाई देखाउनेछौँ। बल्खुसम्म हाम्रो यात्रा हुनेछ। बल्खुदेखि अगाडि टियु क्याम्पससम्म। अब यहाँ देख्न सक्नुहुनेछ हामी नेपाल चिन निरन्तर मित्रता कायम रहोस् भनेको छ। हामी अन्डरपासमा छौँ। कलंकी रिङ रोड चाइना सरकारले बनाइदिएको। देख्न सक्नुहुनेछ एकदम भिआइपी रोड बनेको छ। रिङ रोड कलङ्कीबाट हाम्रो यात्रा सुरु भएर बल्खु बाट चाहिँ हामी रिङ रोड छोडेर दक्षिणकाली जानेपट्टि कहाँनिर भन्दाखेरि टियु गेटसम्मको हाम्रो भिडियो रहनेछ। यहाँहरूले देख्न सक्नुहुनेछ अस्ति एउटा टिभीमा यस्तो भिआइपी रोड दायाँपट्टि साइडमा चाहिँ बनिसकेको रोड भत्काएर यस्तो यो हालत पुगेको छ। पारिपट्टि बनेकै छैन। अब यता बनेको 5 इन्ची मोटो रोड चाहिँ कमजोर भयो भनेर भत्काएर अब दायाँपट्टि अब यस्तो हालत छ। कति वर्षदेखि नबनेको ठाउँमा चाहिँ बजेट पर्दैन, परेको ठाउँमा चाहिँ भत्काउँदै बनाउँदै गर्छन् है। अब यस्तो भिआइपी त्यहाँबाट स्टार्टिङमा हजुरले देख्नुभयो नि, त्यस्तै फ्रेस थियो। अब यो दायाँपट्टि साइड अगाडि चेकिङ जस्तो छ, किलोमिटर चेकिङ हाई स्पिड भयो भने त समातिन्छ नि आजकल त। कलङ्कीदेखि बल्खु लेटेस्ट भ्यू तपाईँहरूलाई देखाइरहेको छु। हामी रिङ रोड अन्तर्गत छौँ साथीहरू। यता धुलो, यता बनिसकेको रोड फेरि भत्काएर फेरि धुलो, यता चाहिँ बन्दै नबनी धुलो। यो चाहिँ हालसालैको त्यो प्राइम एचडीले न्युज चाहिँ बनाएको छ यसको विषयमा, हेर्नु होला। अगाडि फेरि अब बाटो राम्रो भयो। हामी यो चाहिँ अगाडि देखेको यो बल्खु चोक भयो अगाडि। यहाँबाट चाहिँ हामी रिङ रोड छोडेर दायाँपट्टि लाग्दैछौँ। जुन बाटो चाहिँ दक्षिणकाली मन्दिर यहाँलाई थाहै छ होला, लगभग 10-15 किलोमिटर अगाडि दायाँपट्टि साइडमा छ, त्यही बाटो हामी अगाडि बढ्यौँ। आजको भिडियो चाहिँ चोभारसम्म हुनसक्छ। यहाँबाट हामी दायाँ लाग्छौँ। यही बाटो भनेको साथीहरू बल्खुबाट हामी दायाँ लाग्यौँ। यो बाटो चाहिँ कता जान्छ भन्नु होला भने चाहिँ काठमाडौँबाट हेटौँडा निस्किने कुलेखानी भीमफेदी दक्षिणकाली हुँदै जाने बाटो चाहिँ यो हो। अगाडि टियु गेट त्रिभुवन युनिभर्सिटी अगाडि छ र अगाडि चाहिँ यहाँलाई थाहै छ होला, नाम सुन्नुभयो होला, चोभार। चोभारसम्म चाहिँ आज अहिले भिडियो प्रस्तुत गर्दैछु। लेटेस्ट लाइभ कन्डिसन है। अगाडि उतो देखेको भाग नै चोभार हो। नजिकबाट भ्यू देखाउनेछु। यात्रा हाम्रो हेटौँडासम्मको हुनेछ, तर अगाडि कुनै इन्ट्रेस्टिङ ठाउँ देखेँ भने म त्यो क्लिप पनि तपाईँहरूलाई राख्नेछु। त्यो चाहिँ नेक्स्ट नेक्स्ट पार्टमा आउनेछ। च्यानल सब्सक्राइब गर्नु होला, त्यो भयो भने तपाईँहरूलाई पछि पनि नोटिफिकेसन युट्युबको तर्फबाट चाहिँ सजिलै सर्च गर्न मिल्छ।
दायाँपट्टि टियु गेट, कुनै दिन अर्को भिडियोमा हामी देखाउनेछौँ, टियु भ्रमण गर्नेछौँ। भित्र स्टेडियम लेटेस्ट अहिले क्रिकेट पनि भएको, युएईलाई नेपालले जितेको यो टियु कम्पाउन्ड खुल्लै छ, माथि किर्तिपुर ठाउँमै। अगाडि देख्नुभएको बजार त्यो किर्तिपुर बजार हो। यहाँबाट दायाँ लाग्यो भने हामी किर्तिपुरको लागि बाटो खुल्छ।